के के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला है।
घरभित्र पाइला टेक्ने होइन।
भिडियो मन परे सेयर पनि गर्नु होला।
के मुख लिएर यो घर फर्किन्छेस्? खुब जिन्दगी बर्बाद भयो भनेर झगडा गर्न मान्छे पठाएकी होइन? जहाँ गएर तेरो जिन्दगी सप्रिन्छ त्यही गएर बस जा।
यो कस्तो कुरा गर्नुभएको आमा? बाजे आवेशमा आएर हामीसँग सल्लाह नगरिकन यहाँ आउनु भएछ, त्यसमा मेरो के दोष?
सारा दोष तपाईँकै हो। माइत गएर मैले दुःख पाएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर भन्नुभयो होला र ती बाजे यहाँसम्म झगडा गर्न आए, नत्र कोही यहाँसम्म झगडा गर्न किन आउँछ?
तँलाई चित्त नबुझे हामीलाई भन्न सक्दिन थिइस्? तेरै माइतमा गएर बिलाउन गर्नुपर्छ।
म तपाईँहरूलाई कसरी बुझाउँ म किन त्यसो गर्थेँ होला र? नानी, यत्रो समय साथमा भएर पनि तपाईँले मलाई चिन्न सक्नु भएन?
सकेनौ। पराई कहिले पनि आफ्नो हुँदैन भन्थे, हो रहेछ। गरिब घरको केटी हो, बा आमाले झुक्क्याएर बे गराइदिए। दाईको ताल पनि त्यस्तो थियो, त्यही देखेर तपाईँप्रति दया लाग्थ्यो।
बिचरा सीता।
तर तपाईँ दया गर्न लायकको मान्छे हुनुहुँदो रहेन रहेछ।
सोचेर बोल्नु नानी, म यो घरमा कसैको दया पाउन आएको होइन। म माथि दया देखाएर।